सीमाविद तथा बदन पुरस्कार विजेता बुद्धिनारायण श्रेष्ठलाई डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद छ।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले यस्तै हो, अलिअलि लेखन पठन, त्यसपछि आएर कार्यक्रममा भाग लिने। अस्ति 2 दिन अगाडिको शनिबार मात्रै नेपाल चीन सम्बन्धको सीमावलोकन सम्बन्धी कार्यक्रम थियो। त्यहाँ मैले पनि छोटो मोटो तरिकाले चाहिँ दुई देशको बिचको सम्बन्धको सीमावलोकन बारेमा चाहिँ बोलेका थिएँ। यस्तै तरिकाले समय बितिराखेको छ।
ठ्याक्कै हामी पनि अहिले नेपाल चीन सम्बन्धकै बारेमा केन्द्रित भएर कुरा गर्छौँ। 63औं वर्षगाँठ हामी बनाउँदैछौँ नेपाल चीन सम्बन्धको। यहाँको अनुभवमा 63 वर्षसम्मको नेपाल चीनको सम्बन्धलाई कसरी लिनुभएको छ?
अब हेर्नुहोस्, अब नेपाल र चीनको दौत्य सम्बन्ध चाहिँ सन् 1955मा भयो। त्यसपछि अब शान्ति मैत्री सन्धि चाहिँ 1960मा भएको थियो र त्यसपछि आएर म सिमाना सम्बन्धी अध्ययन गर्ने मान्छे भएको हुनाले 1960मा नै सीमा सम्झौता भयो दुई देशको बिचमा। 1961मा नेपाल र चीनको सीमाको सन्धि नै भयो दुई देशको बिचमा। अनि सन् 1961-62मा सीमा अङ्कन, खम्बा गाड्ने कामहरू, सीमा अङ्कन गर्ने काम भयो। सन् 1963मा चाहिँ सीमाको प्रोटोकल, बाउन्ड्री प्रोटोकल नै बन्यो। त्यसपछि आएर त्यो बाउन्ड्री प्रोटोकल सन् 1969मा नवीकरण भयो, 1988मा नवीकरण भयो र अब 2008देखि चाहिँ अर्को नवीकरण गर्ने कामहरू चलिआइराखेको छ अघि। र नेपाल र भारतको, नेपाल र चीनको सम्बन्ध चाहिँ यसरी अविरल गतिले अगाडि बढिराखेको छ, यो मैले पाएको छु वास्तवमा चाहिँ।
तपाईँ सीमाविद पनि, नेपाल र चीनको सीमाको अवस्था चाहिँ कस्तो छ?
हो, अब मैले भने नेपाल र चीनको सिमानाको कुरा गर्दाखेरि जस्तो भनौँ न, 1960मा सीमा सम्झौता, 61मा सीमा सन्धि, अनि 61-62मा सीमाङ्कन भयो। सीमाङ्कन गरेको समयमा नेपाल र चीनको सीमा बारेमा 32 ठाउँमा तेरो मेरो वाद विवाद दावा विरोध इत्यादि परेको थियो। हेर्नुहोस्, अब सगरमाथामा पनि विवाद परेको थियो, चीनले दावा गरेको थियो, तर 1.5 वर्षको समयावधिमा सम्पूर्ण कार्य समाप्त भयो। कसरी समाप्त भयो भनेर भन्दाखेरि चाहिँ दुवै देश नेपाल र चीन मैत्रीपूर्ण देश हुन् र दुवै देशको बिचमा भ्रातृत्व कायम गरेको छ र अन्तर्राष्ट्रिय रङ्गमञ्चमा चीन ठुलो देश भए तापनि नेपाल सानो देश भए तापनि समान हक अधिकार भएका देश हुन्। किनभने संयुक्त राष्ट्रसङ्घमा चीनले पनि एकै भोट दिन पाउँछ, नेपालले पनि एक भोट त दिन पाउँछ र पञ्चशीलको सिद्धान्तले सम्पूर्ण काम सीमाको समस्या समाधान भयो। तर सगरमाथाको सीमा विवादको कुरो चाहिँ तल्लो तहबाट समाधान हुन सकेन, प्रधानमन्त्रीको तहबाट समाधान भयो। चीनको प्रधानमन्त्री चाउ एनलाई नेपाल भ्रमणमा आएका थिए। उनले सबै अफिसियल बिजनेस सम्पन्न गरिसकेपछि सम्वत 2017 साल वैशाख 16 गते सिंहदरबारको ग्यालेरी बैठकमा साँझ पत्रकार सम्मेलन गरे। सम्मेलन गरेर अनि उनले चाहिँ यसरी चोमोलोङमाको बारेमा यसरी दुई देशको बिचमा विवाद थियो, तर म अहिले चीन सरकारको तर्फबाट म के भन्न चाहन्छु भनेदेखि सगरमाथा नेपालकै हो भनेर भन्यो। त्यो बेलामा हेर्नुहोस्, अब हाम्रो पाण्डे पछि मन्त्री पनि हुनुभयो, नाउँ ठ्याक्कै बिर्सेँ, रमेशनाथ पाण्डे, उहाँ पत्रकार हुनुहुँदो रहेछ हेर्नुहोस्। अनि जुरुक्क उठेर रमेशनाथ पाण्डेले प्रधानमन्त्री चाउ एनलाईलाई प्रश्न गरेछन्, महामहिम तपाईँले हिजोसम्म चोमोलोङमा चीनको भनेर भन्नुभएको थियो, आज किन छोड्नुभयो भनेर प्रश्न गरेपछि अनि प्रधानमन्त्री चाउ एनलाईले जवाफ दिएछन्, हेर्नुहोस् पत्रकार महोदय, तपाईँको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला चीन भ्रमणमा गएका थिए, उनले हामीलाई सगरमाथा नेपालको हो भनेर कागज दिएका थिए, अब नेपाली कागजमा बनाएको हाते नक्सा दिएको थिए, हामीलाई डकुमेन्ट उहाँले दिनुभएको थियो। हामीले पनि चोमोलोङमा चीनको हो भनेर तपाईँको प्रधानमन्त्रीलाई कागजातहरू नक्साहरू हामीले दिएका थियौँ। अनि तपाईँको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले दिएको जुन डकुमेन्टहरू थियो त्यो डकुमेन्ट चीन सरकारले राजनीतिक तहबाट जाँच गर्यो, प्राविधिक तहबाट जाँच गर्यो, प्रशासनिक तहबाट जाँच गर्यो र कूटनीतिक तहबाट जाँच गर्यो। चार तहबाट जाँच गर्दाखेरि प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको डकुमेन्ट जेन्युन भनेर चीन सरकारले निर्णय गरेको हुनाले अहिले मैले चाहिँ सगरमाथा चाहिँ नेपालको हो भनेको हुँ भनेर यसरी समाधान भएको थियो। हेर्नुहोस्, यो मैत्रीपूर्ण तरिकाले समाधान भयो नि।
एउटा सानो परालको त्यान्द्रो जस्तो प्रमाणले, नेपालले पेश गरेको प्रमाणले अब चीनले मानिदियो। चीन सरकारले निर्णय गरेर चाहिँ अब सगरमाथा नेपालको भयो। यसरी दुई देशको बिचमा मैत्रीपूर्ण सम्बन्ध रहिआएको छ हेर्नुहोस्। अब र अब चीन र नेपालको बिचमा चाहिँ जुन शान्ति मैत्री सन्धि भएको छ त्यसमा चाहिँ उल्लेख भएको छ विभिन्न धारामा दुवै देशले एक अर्काको सार्वभौमता र अखण्डताप्रति कदर गर्नेछ र एक देशले अर्को देशको आन्तरिक मामलामा हस्तक्षेप गर्ने छैन भन्ने कुरो उल्लेख भएको छ। जस्तो तरिकाले शान्ति सन्धिको दफा उल्लेख भएको छ चीनसँगको 1960 को सन्धिमा, त्यही बमोजिम कारवाही पनि कार्यान्वयन पनि भइराखेको छ। हेर्नुहोस्, सन्धिमा कागजमा एउटा, व्यवहारमा अर्को कुरो देखिएको छैन। त्यही कारणले गर्दाखेरि नेपाल र चीनको सम्बन्ध अहिलेसम्म अगाडि बढेर आएको हो कि जस्तो मलाई लाग्दछ।
यहाँको विचारमा राजनीति र सांस्कृतिक सम्बन्धको बारेमा अलिकति बताइदिनुहोस् न, नेपाल र चीन बिचको राजनीतिक र सांस्कृतिक जुन हुन्छ नि एक किसिमको
कस्तो भन्नुभयो? राजनीतिक र सांस्कृतिक अब मलाई त राजनीतिक त राम्रो थाहा छैन है, तर के भनेदेखि चाहिँ दुवै देशको बिचमा चाहिँ अब शीर्ष नेताहरूका बिचमा चाहिँ घनिष्ठ सम्बन्ध रहेको छ।
सम्बन्धको बारेमा।
चाहे त्यो पञ्चायती व्यवस्था होस्, अब चाहे त्यो दलीय व्यवस्था होस्, चाहे अहिलेको प्रबन्ध हो बेला होस् कि दुवै देशका बिचमा राजनीतिक तौरले सम्बन्ध सुमधुर भएर आइरहेको छ। हेर्नुहोस्, अब जस्तो भनौँ अब राजा महेन्द्रको पालामा पनि भनौँ सम्बन्ध दुई देशको बिचको राजनीतिक सम्बन्ध सुमधुर थियो। एकले अर्कोलाई विश्वास गर्ने, एकले अर्कोप्रति भनौँ अब चाहिँ को सार्वभौमिकता रक्षा गर्ने कुरा थियो। र अब अहिले पनि त्यस्तै अवस्था परिरहेको छ।
मैले ठ्याक्कै यहाँनिर बुझ्न खोजेँ, यो तपाईँले नेपाल चीनको सम्बन्धलाई तपाईँले आफ्नो विद्यार्थी कालदेखि नै अध्ययन गरिरहनु भएको छ, देखिरहनु भएको छ। हाम्रो पुस्ताभन्दा अघिल्लो पुस्ताबाट पनि तपाईँलाई अनुभव छ। नेपाल र चीनको सम्बन्ध साँच्चै सुमधुर भएको क्षण चाहिँ कुन होला? कुन कालमा चाहिँ नेपाल र चीनको सम्बन्ध अझ राम्रो थियो?
के कारणले गर्दाखेरि अझ राम्रो हुन्थ्यो होला भन्नु?
राम्रो थियो। अब तपाईँको कुन समयमा, जस्तै राजाको पालामा पञ्चायतमा थियो कि बौद्ध आएपछि थियो कि अहिले गणतन्त्र आएपछि अझ समुद्र भएको थियो कि, कुन कालखण्डमा चाहिँ नेपाल र चीनको सम्बन्ध अझ राम्रो भयो?
राम्रो, एकदम राम्रो प्रश्न गर्नुभयो। समय गतिशील छ। समय गतिशील भएको हुनाले जति जति नयाँ समय आउँछ त्यति त्यति सम्बन्ध पनि तिखारिँदै आउँछ, सम्बन्ध चाहिँ अब राम्रो हुँदै आउँछ। र अहिलेको कालखण्डमा पनि दुई देशको बिचमा चाहिँ सम्बन्ध मलाई लाग्छ अहिले राम्रो भएर आइरहेको छ। किनभनेदेखि जब भारतले 2 वर्ष अगाडि नेपालप्रति नाकाबन्दी लगायो, नाकाबन्दी लगाउँदाखेरि चीनले नेपालप्रति आस्था राखेर दुई देशको मित्रताको चाहिँ कुरालाई बुझेर उसले नेपाललाई सहयोग गर्यो। हेर्नुहोस्, अब यदि नेपालमा आवश्यक पर्ने तेलहरू, अर्थी सर सामान इत्यादिहरू छन् भने चीनले दिन सहयोग गर्न पठाउन मन्जुर छ भनेर अनि पेट्रोलियम पदार्थ पनि चीनबाट आयो कि। त्यस कारणले गर्दाखेरि अहिलेको हालतमा अब नेपाल र चीनको बिचको राजनैतिक चाहिँ स्थितिहरू हेर्दाखेरि चाहिँ अहिले पनि नेपाल र चीनको सम्बन्ध राजनीतिक स्तरमा सुमधुर भएर आइराखेको छ। र त्यही सुमधुर हुनका कारणले गर्दाखेरि अब चाँडै नै चीनको रेलले नेपाल छुन्छ हुन्छ। अब सन् 2020मा नभए 2022 सम्ममा चाहिँ लासाबाट सिगात्से हुँदै चाहिँ अब रेलको लाइन अगाडि बढेको हाम्रो रसुवागढीमा चीनको केरी हुँदै रसुवागढीमा आउँछ। यो पनि नयाँ अवधिको नयाँ जमानाको चाहिँ सम्बन्धका कारणले नै यस्तो भएको हो। यो फिलहालको नयाँ सम्बन्ध, आधुनिक सम्बन्ध यस्तो नभएको भए चीनको रेल नेपाल ल्याउने भन्ने योजना नै हुने थिएन। त्यस कारणले गर्दाखेरि सम्बन्ध सुदृढ भएर आइरहेको जस्तो मलाई लाग्दछ।
जस्तो नेपालले एक चीन नीतिको समर्थन गर्छ र तर नेपालमा चाहिँ ठमेलमा चाहिँ तिब्बती झन्डाहरू देखिन्छन्। जस्तै हालै मात्रै प्रधानमन्त्री चाइनाबाट आउनुभयो नेपाल र यहाँ दलाई लामाको जन्मोत्सव मनाइयो, त्यसमा चाहिँ राजदूतहरू पनि सम्मिलित भयो। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो चाहिँ त हेर्नुहोस्, अब मलाई सिमाना सम्बन्धी अध्ययन गरिराखेको मान्छे भएको हुनाले म के भन्न चाहन्छु भनेदेखि नेपाल र चीनको सीमा नियमन व्यवस्था छ, रेगुलेटेड बोर्डर छ।
रेगुलेटेड बोर्डरको मानेको मतलब चाहिँ के छ भनेदेखि चाहिँ भिसा र पासपोर्ट नभइकन एक देशका नागरिक अर्को देशमा पस्न पाउँदैनन्। तर यसको बदलामा पनि दुई देशको बिचको सौहार्दपूर्ण सम्बन्ध हुनाको कारणले गर्दाखेरि सम्झौता गरेर नै के गरेको छ भने सिमानाको 30 किलोमिटर क्षेत्रमा बस्ने, नेपालतर्फ 30 किलोमिटर चौडाको क्षेत्र, चीनतर्फको तिब्बततर्फको 30 किलोमिटर क्षेत्रमा बस्ने बासिन्दाहरू एक अर्काको देशमा आउँदा नाता पाता भेट गर्दाखेरि, तीर्थाटन गर्न जाँदाखेरि, औषधि उपचार गर्न जानु पर्यो भनेदेखि 30 किलोमिटर चौडाइ भूभागमा बस्ने एक देशको जनता अर्को देशमा जान सक्छन्। त्यो व्यवस्था थियो र छ। र अब यसलाई चाहिँ अब अलिकति सुरक्षाको मामिलाको दृष्टिकोणले हेरेर चीनले सन् 2007 देखि चाहिँ परिचय पत्र हेरेर मात्रै जान पाउने आउने व्यवस्था भयो। हेर्नुहोस्, त्योभन्दा पहिले अगाडि म नेपाली नागरिक हुँ 30 किलोमिटर क्षेत्रको भनेपछि जान पाउँथ्यो, चिनिया नागरिक 30 किलोमिटर क्षेत्रको भनेर आउन पाउँथ्यो। तर 2007 देखि चाहिँ परिचयको पत्रको व्यवस्था भयो। यो किन व्यवस्था भयो होला भनेदेखि एउटा सुरक्षा चासोको जोडिएको छ। हेर्नुहोस्, अब जब दलाई लामा चाहिँ अब सन् 1959 को मार्च 31 मा तिब्बतबाट, चीनको तिब्बतबाट भागेर चाहिँ भारतको धर्मशालामा आए, त्यो बेलादेखिको चाहिँ अब सुरक्षा चासोको कुरो बढिरहेका छ। हेर्नुहोस्, अब र अब बेला मौकामा नेपाल र चीनको बिचमा नियमन सीमा व्यवस्था भए तापनि तिब्बतीहरू बेला मौकामा नेपालमा घुसपैठ गर्छन् अनि उनीहरू चाहिँ हामी शरणार्थीको रूपमा आएका हौँ भनेर भन्छन् है। र उनीहरू चाहिँ अनि यसरी घुसपैठ गरेर आएपछि भारतको धर्मशालामा दलाई लामालाई भेट्न जान इच्छा गर्छन्। हेर्नुहोस्, अब यस सम्बन्धमा उनीहरू हामी शरणार्थी हौँ भनेर भन्छ। तर हेर्नुहोस्, अब चीन सरकार के भन्छ त नेपाललाई, तिनीहरू शरणार्थी होइनन्, तिनीहरू त घुसपैठकर्ताहरू, इन्फिल्ट्रेटर हुन्, त्यस कारणले गर्दाखेरि उनीहरू जताबाट आएको छ उतै फर्काइदिनुहोस् भनेर नेपाल सरकारलाई अनुरोध गर्छ चीन सरकारले। चीनको काठमाडौँ स्थित राजदूतावासले पनि उता फर्काउन सक्नु भएन भनेदेखि राजदूतावासलाई सुपुर्द गरिदिनुहोस्, तिनीहरू चाहिँ घुसपैठकर्ता हुन् भनेर भन्छ अघि। अब हेर्नुहोस्, अमेरिका के भन्छ त भनेदेखि अमेरिकाले चाहिँ नेपाललाई वार्न गर्छ, जेन्टलम्यान एग्रिमेन्ट अनुसार ती तिब्बतीहरू शरणार्थी हुन्, त्यसकारण शरणार्थी भएको हुनाले नेपालले शरणार्थीको परिचय पत्र देऊ भनेर चाहिँ अब त्यो जेन्टलम्यान एग्रिमेन्ट अनुसार चाहिँ उनले अमेरिका सरकारले भनिरहेछ, जेन्टलम्यान एग्रिमेन्ट अनुसार चाहिँ परिचय पत्र देऊ भनेर भनिरहेछन्। नेपाललाई फर्सा छ। हेर्नुहोस्, चीन सरकार भन्छ यिनीहरू इन्फिल्ट्रेटर हुन्, त्यसकारण पक्रेर बुझाऊ अथवा उतै फर्काऊ। अमेरिका सरकार भन्छ शरणार्थी हो, त्यस कारणले गर्दा जेन्टलम्यान एग्रिमेन्ट अनुसार परिचय पत्र देऊ, उनीहरूलाई तेस्रो देशमा जानु पनि देऊ भनेर भन्छ। हेर्नुहोस्, यसको दुई चारवटा एक्जाम्पलको कुरा गर्दाखेरि म हालैको कुरा पनि गर्छु। यही 2075 साल असार 21 गते नेपाल स्थित शरणार्थीहरूको उच्च आयुक्तका प्रमुख चाहिँ अब ब्रुसा हेलेपा, उनले यही असारको 21 गते हाम्रो चाहिँ अब गृहमन्त्री रामबहादुर बादललाई भेटिन्। भेटेपछि उनले चाहिँ त्यस्ता तिब्बती शरणार्थीहरूको नवीकरण गरिनुपर्छ, उनीहरूको नवीकरण गरियोस् भनेर नेपाल सरकारलाई आग्रह गर्यो। अनि त्यस्ता तिब्बतीहरूलाई चाहिँ पुनर्वासको व्यवस्था गरियोस्, व्यवस्थापन पनि गरियोस्, उनीहरूलाई चाहिँ अब पुनर्स्थापना गरियोस् भनेर भन्ने पनि कुरा गरेर, र शरणार्थीहरू हुन् तिनीहरू, त्यसकारण तिनीहरूको मानव अधिकारको पनि ख्याल गर्नुपर्छ नेपाल सरकारले भनेर चाहिँ उच्च आयुक्त चाहिँ अब ब्रुसाले पनि भनिन्। हेर्नुहोस् अब अघि। अनि फेरि अझै के भनिन् हाम्रो गृहमन्त्रीलाई भने 1990 पछि तिब्बतीहरू आएर नेपालमा बसोबास गरिरहेका छन्, उनीहरूका सन्ततिहरू, साना बच्चाहरू, उनीहरूका जवानहरूलाई उनीहरूलाई परिचय पत्र देऊ, उनीहरूलाई लिगलाइज गर, नेपालमा जन्मेको हुनाले नेपाली नागरिक भन्नुपर्छ भन्ने कुरो चाहिँ गरेर आइराखेका छन्। यस्तो भइरहेको छ र अब त्यसरी तिब्बतीवालाहरूलाई ट्राभल डकुमेन्ट पनि बनाइदेऊ भनेर उच्च आयुक्तले हाम्रो वर्तमान गृहमन्त्रीलाई पनि भने। हेर्नुहोस्, अब यस्तो अवस्था भएको हुनाले गर्दाखेरि नेपाल असमञ्जसमा। अब म अमेरिकाको अघि मैले कुरा गरेँ, अघि अमेरिकाको कुरा गर्दाखेरि चाहिँ मलाई के भन्न मन लाग्यो भनेदेखि चाहिँ अब अमेरिकाको उपविदेश मन्त्री मरिया ओरेटो नेपालको भ्रमण गरेका थिए अक्टोबर 2011मा। उनले नेपालका विभिन्न पदाधिकारीहरूलाई भेटे। हेर्नुहोस्, भेटेपछि अनि उनले के अनुरोध गरे नेपाल सरकारलाई भने उनीहरू शरणार्थी भएको हुनाले परिचय पत्र दिनुहोस् भनेर नेपाल सरकारलाई अनुरोध गर्यो। हेर्नुहोस् अब र अर्को कुरो हेर्नुहोस्, अब अमेरिकी सांसद अब फ्र्याङ्क उल्फ उनले भर्जिनियामा भनेका छन् कि 2011 सन् 2011 को नोभेम्बर 14मा उनले भर्जिनियामा के भनेका छन् भनेदेखि नेपाल सरकारले त्यसरी तिब्बतबाट आएका व्यक्तिहरूलाई शरणार्थीको रूपमा लिनुपर्छ, उनीहरूलाई परिचय पत्र दिनुपर्छ, उनीहरूको गाँसबासको प्रबन्ध गर्नुपर्छ। यदि नेपाल सरकारले गरेन भने अमेरिकाले नेपाललाई दिएको सहायता कटौती गरिनेछ र त्यति गर्दा पनि मानेन भनेदेखि चाहिँ अमेरिकाको सहायता नेपालमा शून्य गरिनेछ भनेर यो कुरो चाहिँ सन् 2011 को नोभेम्बर 14मा अब अमेरिकी सांसद फ्र्याङ्क उल्फले भनेका छन्। हेर्नुहोस् नेपाललाई कस्तो अप्ठ्यारो, परिचय पत्र दिने कि बसोबासको प्रबन्ध गर्ने कि छिमेकी देश चीनको भनाइअनुसार चाहिँ अब उनीहरू चाहिँ घुसपैठकर्ता हुन् भनेर फिर्ता पठाउने यस्तो अवस्था भएको हुनाले नेपालले बुद्धिमत्तापूर्वक चाहिँ कदम चाल्नुपर्छ। र तपाईँलाई यहाँ एउटा कुरा उल्लेख गरौँ, तपाईँले पनि भन्नुभयो यस्ता तिब्बती शरणार्थीहरूको रूपमा पस्छन्, अब यसरी उनीहरूलाई शरणार्थीको रूपमा दियो भनेदेखि उनीहरू धर्मशालामा जान्छन्। अनि हेर्नुहोस्, दलाई लामाको जन्मदिनको बेलामा धर्मशालाबाट नेपाल र भारतको खुला सीमाबाट बेरोकटोक त्यस्ता तिब्बती घुसपैठवालाहरू नेपालमा आउँछन्। नेपालमा आएर फ्री तिब्बतको मुभमेन्ट चाहिँ अब गुन्जाएका छन्। हेर्नुहोस्, नेपाल र भारतको खुला सीमाबाट चाहिँ आएर बेला मौकामा काठमाडौँ स्थित चिनिया एम्बेसीको अगाडि आएर फ्री टिबेटको चाहिँ अब नारा घन्काउन खोज्छन्, तर नेपाल सरकारको प्रशासनले प्रहरीले उनीहरूलाई तितर बितर गरेर चाहिँ अब पक्डने गरेको छ। यस्तो भाषण पनि गर्न नदिएको छ। यति हुँदा हुँदै पनि हेर्नुहोस्, 1.5 वर्ष जति अगाडि बौद्धमा एकजना यस्तै फ्री टिबेट मुभमेन्टवालाहरू रहेछ, नेपालले कडा गर्यो भनेर चाहिँ उसले आत्मदाह नै गर्यो, शरीरमा आगो लगायो। यस्तो अवस्था परिराखेको छ नेपाललाई। त्यसकारण नेपालले चाहिँ बुद्धिमत्तापूर्वक तरिकाले चल्नुपर्छ। र जस्तो भनौँ, हाम्रो नेपाल सरकारले चीन सरकारलाई जहिले पनि अब चीनप्रति एक नीति अपनाएको छ अघि, त्यस कारणले गर्दाखेरि यो नीतिलाई कार्यान्वित गर्नको निमित्त यस्ता नेपालमा भइरहने फ्री टिबेट मुभमेन्टका चाहिँ यस्ता गतिविधिलाई नियमन लिनुपर्छ र यसलाई चाहिँ निर्मूल गर्नुपर्छ है। त्यो दृष्टिकोणले गर्दा चाहिँ नेपालले साह्रै बुद्धिमत्तापूर्वक अगाडि बढ्नुपर्छ भन्ने मलाई नै लाग्दछ। हेर्नुहोस्, अब
यहाँनिर मैले प्रसङ्ग बदलेँ। अहिले हालै चीनका उपविदेश मन्त्री वाङ वाजुनले प्रधानमन्त्रीलाई भेटघाट गर्नुभएको छ र त्यहाँनिर प्रधानमन्त्रीले एक चीन नीतिको पक्षमा उहाँलाई दृढ विश्वास दिलाउनु भएको छ र उहाँले चीनका महामहिम राष्ट्रपति र प्रधानमन्त्रीलाई नेपाल भ्रमणको लागि आतुर छ भनेर निमन्त्रणा पनि पठाउनु भएको छ। अब के साँच्चै नेपालमा चीनको राष्ट्रपति लेभलको राष्ट्रपति लेभल र प्रधानमन्त्रीको भ्रमण हुन्छ?
मेरो विचारले अघि ढिलो चाँडो एकाध वर्षको भित्रमा नेपालको राष्ट्रपति चीनको राष्ट्रपतिले नेपालमा भ्रमण गर्छन्। हेर्नुहोस्, भ्रमण गर्छन्, एकदमै गर्छन् मेरो आफ्नो विश्लेषण अनुसार। किन भनेदेखि हेर्नुहोस्, अब नेपालले चीनले परिकल्पना गरेको BRI belt and road इनिसिएटिभमा नेपालले सही गरिसक्यो, एक वर्ष जति अगाडि सही गरिसक्यो। त्यस बेलामा चीन धेरै खुसी भयो र चाहिँ अब नेपालले हस्ताक्षर गरेकै दिनमा चाहिँ चीन सरकारको प्रवक्ताले भन्यो चाहिँ अब BRI नेपालले हस्ताक्षर गरेको हुनाले नेपाल प्रसन्न छ, एउटा सच्चा मित्र हामीले पायौँ भनेर भनेको छ। यसको मतलब भारतलाई यो सुनाएको हो। हेर्नुहोस् अब, किनभने भारतले BRI सही गरेको छैन, BRI प्रति चाहिँ अब उसले आशय पनि प्रबन्ध देखाएको छैन अघि। त्यो कारणले गर्दाखेरि अब त्यसलाई त्यही कारणलाई गर्दाखेरि चीनको राष्ट्रपतिले नेपालको भ्रमण गर्ने धेरै सम्भावना छ। योभन्दा अगाडि पनि भ्रमण गर्ने भनिएको थियो, तर कतिपय चाहिँ मलाई लाग्छ सुरक्षा चासो को कारणले गर्दाखेरि अब त्यो यहाँ आउनु नसकेको हुन सक्दछ अघि। तर मेरो विचारले अब एक वर्षको अवधिभित्रमा मेरो विचारले चीनको राष्ट्रपतिको भ्रमण, चीन राष्ट्रपतिको भ्रमण चाहिँ नेपालमा हुन्छ मेरो ठम्म्याइ अनुसार।
मलाई एउटा जिज्ञासा हजुरलाई, भारतको प्रधानमन्त्री सजिलै नेपाल आउन सक्ने, जस्तै अब हालसालै जनकपुरबाट एकचोटि मुस्ताङसम्म पुग्नुभयो, तर चीनको राष्ट्रपति नेपाल आउन यति गाह्रो चाहिँ किन?
यो एउटा कुरो तपाईँले राम्रो कुरा गर्नुभयो, यसमा पनि सुरक्षा चासो जोडिएको छ। चीनले जहिले पनि नेपाललाई हेरिराखेको छ नेपालको सुरक्षा चासोमा, कि मैले अघि नै कुरा गरेँ, यी फ्री टिबेट मुभमेन्टवालाहरूलाई नेपालले कतिसम्म नियन्त्रण गरेको छ त्यो कुरामा नेपालले चीनलाई विश्वस्तता दिलाउन सक्नुपर्छ र नेपाल सरकारले यसमा चाहिँ कठोर भएर काम गरिराखेको छ। किनभनेदेखि चाहिँ नेपालले पनि आफ्नो नीतिमा अवलम्बन गर्दै आएको छ। त्यसरी अवैधानिक तरिकाले चीनको तिब्बतबाट नेपालमा आउने व्यक्तिहरू चाहिँ अवैधानिक तरिकाले आउने उनीहरू शरणार्थी होइनन्, घुसपैठकर्ता हुन् भनेर नेपालले पनि प्रत्यक्ष मात्रामा नभने पनि अप्रत्यक्ष तरिकाले भनिराखेको छ। र त्यसपछि आएर अब तपाईँलाई नयाँ प्रसङ्ग ल्याउँ, भारत र नेपालको बिचमा खुला सिमाना थियो र इमिनेन्ट पर्सन ग्रुपको जुन कार्यविधिहरू अपनाइयो र प्रतिवेदन तयार भएको छ, त्यसमा पनि मलाई लाग्छ अब नेपाल र भारतको सिमाना नियमन गर्नुपर्छ। अवाञ्छित तत्त्वहरू घुसे, जस्तो यी तिब्बती चाहिँ व्यक्तिहरू नै भनौँ अब शरणार्थीको रूपमा घुस्ने तर चीनको विरोधमा बोल्ने त्यस्तादि भएको हुनाले गर्दाखेरि अब नेपाल र भारतको सीमा पनि नियमन भएपछि अनि त्यस्ता अवैधानिक तरिकाले ती तिब्बतीहरू शरणार्थीको रूपमा फेरि यहाँ नेपालमा आउन नसक्ने हुन्छ र चीनको विरुद्धमा यहाँ फ्री टिबेट मुभमेन्टको नारा नघन्किने, सडकमा नदेखिने इत्यादि भएपछि चीन पनि आश्वस्त हुन्छ नेपालप्रति कि सुरक्षा चासो राम्रो गरेको छ भनेपछि त्यसपछि अनि चीनका पदाधिकारीहरू अब भ्रमण गर्छन्। अब चीनको राष्ट्रपति भ्रमण गरेको बेलामा यदाकदा दुई चारजनाले मात्रै फ्री टिबेट मुभमेन्टको नारा घन्काइदिएर चाहिँ सडकमा लायो भनेदेखि त त्यो त मिडियाले टिप्छ नि, खास गरेर पश्चिमी मिडियाले टिप्छ हेर्नुहोस्। अब अनि एउटा असमञ्जस अवस्था आइपर्छ नेपाललाई पनि चीनलाई पनि। त्यो अवस्था रहेको हुनाले जस्तो भनौँ न, अब अमेरिकाले जहिले पनि दलाई लामालाई वासिङटनमा भित्र्याएर राष्ट्रपति भेट गर्छ, चाहे त्यो राष्ट्रपति जर्ज बुस भएको बेला होस्, चाहे बराक ओबामा भएको बेला होस् र अब भनौँ डोनाल्ड ट्रम्प भएको बेलाको भयो होस्, जहिले पनि चाहिँ चीनले अनुरोध गर्छ अमेरिकालाई दलाई लामालाई नभेट्नुहोस्, ऊ चाहिँ इन्फिल्ट्रेटर, ऊ भगुवा हो भनेर भन्छन् है। तर अमेरिकाले भेटिराखेको छ जहिले पनि। किन त? कारण के छ यसमा कूटनीति? अमेरिकाले चीनलाई पनि तल झार्नु छ, त्यस कारणले गर्दाखेरि चीनले अनुरोध गरेको मानेको छैन अब चाहिँ अघि त्यो कारणले गर्दाखेरि पनि। र अब बिस्तार परिस्थिति बदलिएर आयो भनेदेखि नेपालमा पनि अब चीनको सुरक्षा चासो चाहिँ विश्वस्तता भयो भनेदेखि पदाधिकारीहरूको भ्रमण गर्ने गुन्जायस छ, मेरो विचारले सम्भावना छ।
हामी परम्परागत रूपमा चीन र नेपालको नाकाको धेरै नै छ भन्ने हामीलाई थाहा पनि छ, हामी अध्ययन पनि गरिरहेका छौँ। तर अहिले केरुङ नाका मात्रै सञ्चालनमा हुनुको यो कारण चाहिँ के हो? अझ यसलाई बढाउन के गर्नु पर्ला?
हो, अब नेपाल र चीनको बिचमा 62वटा यस्ता साना ठुला नाकाहरू छन्। हेर्नुहोस्, माउन्टेन पासेसहरू 62वटा ठाउँ छ। 62वटा ठाउँहरू मध्येमा मेरो अध्ययन अनुसार चाहिँ 9वटा नाकाबाट चाहिँ व्यापार वाणिज्य गर्न सकिने नाकाहरू छन्। त्यो 9वटाहरू मध्येमा तपाईँले एउटा अब केरुङ रसुवागढी नाका मात्र अहिले चालु छ भनेर भनियो कि त्योभन्दा पहिले हाम्रो खासा तातो पानी नाका चालु थियो, तर भूकम्पका कारणले गर्दाखेरि त्यो बन्द भयो। बाँकी अरू 7वटा नाका पनि छन्। म खासा र तातो पानी नाका भूकम्पको कारणले मात्रै त्यो बन्द भएको होला कि अरू कारणले पनि बन्द भएको होला, त्यो म छोटकरी यहाँ भन्न चाहन्छु। भूकम्प आएका कारणले गर्दाखेरि खासा सहरलाई पनि केही मात्रामा असर पर्यो हेर्नुहोस्। तर अब चीन सरकारले त्यहाँको बस्ती नै उठाएर चाहिँ उत्तर 27 किलोमिटर उत्तर न्यालममा सार्यो त्यहाँका मानिस, त्यहाँका बासिन्दालाई, खासाको बासिन्दालाई। अलिकति मात्रै भूकम्पले चाहिँ बिमा गरेको थियो, त्यत्रो सारिहाल्नुपर्ने, बस्ती नै उठाउनु पर्ने अवस्था थिएन। तर किन उठायो त भनेदेखि त्यो खासामा बसेका तिब्बती मूलका चिनिया नागरिकहरूले नेपालतर्फको बाह्र विषयमा बस्ने, तातो पानीमा रहेका नेपालीहरू, अब काभ्रेमा बसेका नेपालीहरू, 30 किलोमिटर क्षेत्रमा को बासिन्दा नेपाली बासिन्दाहरूलाई फ्री टिबेट मुभमेन्टको बारेमा उक्साउँदा रहेछन् खासाबाट। हेर्नुहोस्, अब पैसा पेलेर यस्ता कुराहरू दिएर र अब भनौँ अब 30 किलोमिटर क्षेत्रभित्रको भनेर खासाका जनता तातो पानीमा भेट्न आउने अनि योजना बनाएर चाहिँ अब फ्री टिबेट मुभमेन्ट गराउन लगाउने त्यस्तो कुरो बेजिङमा केन्द्रीय सरकार, चिनको केन्द्रीय सरकारले त्यो बुझेको हुनाले उठाएर पठाएर त्यो तातो पानी कोदारी नाका नै बन्द गरेको छ। नेपालले चिनलाई धेरैचोटि अनुरोध गरिसक्यो, खोल्नु पर्यो यो तातो पानी नाका भनेर। चिनले जहिले पनि खुलिन्छ, चाँडै खुल्छ, चाँडै खुल्छ भनिराखेको छ। अहिलेसम्म चाहिँ अब सन् 2019 को मेसम्ममा खुल्छ यो भनेर भनेको छ। तर मलाई चाहिँ के लाग्छ भने जबसम्म चिन आश्वस्त हुँदैन, खासा नाकाबाट यता हाम्रो तातो पानी बाह्रविसे क्षेत्रतिर त्यहाँका मान्छेहरूले फ्री टिबेट मुभमेन्ट चाहिँ त्यहाँ गर्दैनन् भन्ने कुरो जबसम्म विश्वस्त हुँदैन तबसम्म खुल्दैन। तर भनौँ अब यसरी नेपाल र चिनको सम्बन्ध भए राम्रो भएर नेपाल सरकारले यो सुरक्षा चासोमा दृढता भयो भने खुल्न सक्छ चाहिँ, यो चाहिँ अघि नेपालमै भर पर्छ। बाँकी रह्यो अर्को सातवटा, अर्को सातवटामा पूर्वतर्फबाट थानगन्ती लगाउने हो भने हाम्रो ताप्लेजुङको नेपालको टिप्ताला भन्ज्याङबाट अब चिनको रिवा बजार जोड्ने कोरिडोर मार्ग छ। त्यो मार्ग खुल्नलाई लगभग 14 किलोमिटर मात्रै ट्र्याक खुल्न बाँकी छ। त्यो नाका खुल्यो भने चिनको रिवा बजारबाट नेपालको टिप्ताला भन्ज्याङ सीमा भएर आएर हाम्रो काँकडभित्ता भएर भारतको सिलिगुडी एक्सेस हुन्छ। त्यही बाटोबाट भारतको भनौँ अब गलगलिया रेलवे स्टेसन, हाम्रो भद्रपुर नगरपालिका भएर गलगलिया जाने एउटा नाका यो छ। दोस्रो नाका सङ्खुवासभाको किमाथाङका नाका, किमाथाङका नाका सोझै भारतको जोगबनी, हाम्रो विराटनगरबाट जोगबनीमा जोडिन्छ। त्यहाँ पनि हेर्नुहोस् 18-19 किलोमिटर मात्रै ट्याग खोल्न बाँकी छ। यो दोस्रो नाका भयो। अर्को नाका चाहिँ लामा बगर, दोलखाको लामा बगर उत्तरको लाप्ची गाउँ छ। लाप्ची गाउँबाट सुरु भएको सडक अनि भारतको भिट्टामोड पुग्छ। हेर्नुहोस्, हाम्रो महोत्तरी भएर भिट्टामोड पुग्छ। सबभन्दा छोटो दूरीको हिसाबले सबभन्दा छोटो चाहिँ यो हो। र तामाकोसीको किनारै किनार किनारै किनार गएर बिपी राजमार्ग छोएर अनि भारतको भिट्टामोड पुग्छ। तेस्रो यो भयो। चौथो नाका चाहिँ हाम्रो गोर्खा जिल्लाको लार्के भन्ज्याङ उत्तरको सामा गाउँ नेरको छ। त्यहाँबाट पनि खुल्यो भनेदेखि चाहिँ अन्तिममा गएर यो चाहिँ भारतको अब भनौँ नौतनुवामा पनि जोडिन सक्छ। योभन्दा पनि महत्त्वपूर्ण कुरा अहिले सडकै खुलिसक्यो, भनौँ अब यातायातै गइसकेको छ। त्यो चाहिँ हाम्रो मुस्ताङको उत्तरी भाग अब चाहिँ लोमान्थाङभन्दा पनि उत्तरको भाग छ। त्यो उत्तरको भागमा चाहिँ अहिले सडक पुगिसकेको छ। हेर्नुहोस्, अब त्यहाँबाट भनौँ अब छुटेको गाडी भारतको नौतनुवामा, हाम्रो रूपन्देहीबाट नौतनुवा पुग्छ। यो पाँचौँ रोड यो भयो कि। छैटौँ रोड चाहिँ हाम्रो मुगुको मुगु नाक्चाबाट खुलेको राजमार्ग चाहिँ हाम्रो गौरी फान्टा, भनौँ भारतको गौरी फान्टा, हाम्रो कैलालीबाट गौरी फान्टा पुग्छ भने अन्तिम चाहिँ सडक चाहिँ हेर्नुहोस् चिनको ताक्लाकोट भएर हाम्रो चाहिँ सिमीकोट जिल्ला, सिमीकोट सदरमुकाममा हिल्सा भएर आएको चाहिँ अनि नेपालगञ्जसम्म जोडिन्छ र नेपालगञ्ज रोड स्टेसनमा जान्छ। यस्तो सातवटा नाकाहरू छन्। त्यसकारण व्यापार वाणिज्यको निमित्त यस्ता नाकाहरू खोल्नु आवश्यक छ। जुन चाहिँ नाका खुल्यो भने नेपालमा कल कारखाना, रोजी रोटी इत्यादिहरू स्थापना भएर नेपालको आर्थिक समृद्धितिर अगाडि बढ्न सकिन्छ र यस्ता नाकाहरू व्यापार वाणिज्यको निमित्त खुल्नलाई नेपालले पहल गर्नुपर्छ।
हामी अन्तिममा आइसकेका छौँ। अब तपाईँको विचारमा नेपाल चाइना सम्बन्ध अझ राम्रो र प्रगाढ हुनको लागि
यसको निमित्त चाहिँ नेपाललाई को जुन कोरिडोर मार्गहरू छ त्यो कोरिडोर मार्गहरूलाई चिनको बजारसँग जोडिनुपर्छ र अनि भनौँ नेपाल ट्रान्जिटको रूपमा रहनुपर्छ। चिनबाट नेपाल भएर भारत अनि त्यसपछि बङ्गलादेश अथवा भुटान जान सक्ने व्यवस्था भयो भनेदेखि र यसरी ट्रान्जिट मार्गको रूपमा भयो भनेदेखि चिनको तयारी सामान सस्तो ढुवानीमा भारत पनि पुग्छ, नेपाल पनि आउँछ।
अनि भारतको गह्रौँ कच्चा पदार्थ चाहिँ सस्तो भाडा दर रेटमा चाहिँ अनि लासा भएर अब सिगासे जस्तो चिनको ठुलो औद्योगिक क्षेत्रमा पनि पुग्छ र दुवै देशलाई फाइदा हुन्छ। नेपाललाई पनि भनौँ अब ट्रान्जिट मुलुक भएका कारणले गर्दाखेरि यहाँ भनौँ यहाँका जनताले काम पाउँछन्, रोजीरोटी पाउँछन्। त्यो दृष्टिकोणले गर्दाखेरि र यो दुई देशलाई सामिप्यतामा राखेर हामीले नेपालमा आफ्नै तरिकाले कल कारखाना इत्यादि चाहिँ स्थापना गर्नुपर्छ। ती दुवै देशका सहायताले है कल कारखाना स्थापना गर्न सक्यौँ भने यसरी नेपाललाई चाहिँ चीन र भारतको एउटा ट्रान्जिट मुलुकमा रहेर हामीले आर्थिक समृद्धि गर्न सक्यौँ भने नेपालको भविष्य राम्रो छ। यसमा चाहिँ सरकारको नीति आवश्यक पर्दछ। यसको निमित्त सरकारले राम्रो गृह कार्य गर्नुपर्छ। यस सम्बन्धी दक्ष भएका व्यक्तिहरूलाई अध्ययन, अनुसन्धान, तथ्याङ्क स्थापना गर्न लगाएर विगतमा यस सम्बन्धमा के अप्ठ्यारो परेको थियो, कसरी चाहिँ यो अवस्थामा आइपुग्यो भन्ने कुराको तथ्याङ्क तयार गरेर एउटा रिपोर्ट तयार गर्ने लगाउने र त्यो रिपोर्ट अनुसारको भावी नीति अब कसरी हामीले गर्ने भन्ने कुराको एउटा नीति निर्धारण गर्न सकियो भने वास्तवमा चीन र भारतलाई जोड्ने एउटा सेतुको रूपमा नेपाल रह्यो भने नेपालले उन्नति गर्न सक्छ भन्ने मलाई लाग्दछ।
धन्यवाद। यहाँले नेपाल चीन सम्बन्धको बारेमा महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। यसको लागि डाँफे टेलिभिजन फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
डाँफे टेलिभिजनले पनि मलाई मौका दिनुभयो, यसको निमित्त आभार प्रकट गर्दछु।
हस्, नमस्कार।